कृषि विकास बैंकको तयारी गरेर बसिरहनुभएका सम्पूर्णको लागि खुसीको खबर। आज मिति 2081 12 महिना 22 गतेका दिन कृषि विकास बैंक लिमिटेडले विभिन्न तहमा भ्याकेन्सी खुलाइसकेको छ। आजको यस भिडियोमा हामी कुन कुन तहमा कतिजना, कामको किसिम र काम गर्नुपर्ने क्षेत्र, त्यसैगरी आवश्यक न्यूनतम योग्यता र अनुभव के कस्तो रहेको छ, अनलाइन फारम भर्ने प्रक्रिया, परीक्षा दस्तुर बुझाउने प्रक्रिया, समावेशीतर्फ दरखास्तको आधार, उम्मेदवारको उमेरको हद, दरखास्त फारम भर्ने अवधि लगायत विभिन्न विषयवस्तुको बारेमा आज यस भिडियोमा छलफल गर्नेछौँ भन्दै आजको भिडियो सेसन सुरु गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि डीकेपी अफिसियल युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने डीकेपी अफिसियल युट्युब च्यानललाई यहाँहरूले सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियो सेसन सुरु गर्न चाहे। कुन कुन तहमा कतिजना खुलाएको रहेछ त कृषि विकास बैंक लिमिटेडमा, यो कुरा यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। शाखा प्रमुख अन्तर्गत तह 8मा अधिकृत प्रशासनमा कुल पद संख्या 1 जना, जसमा खुलातर्फ छैन, महिलातर्फ मात्र 1 जना रहेको छ। त्यसैगरी व्यवसाय अधिकृत छैटौं तह अन्तर्गत सेवा समूह प्रशासनमा चाहिँ कुल जम्मा 48 जना, जसमा खुल्लातर्फ 26 जना, महिलातर्फ 7, आदिवासी जनजातितर्फ 6, त्यसैगरी मधेसीतर्फ 5, दलिततर्फ 2, अपाङ्गतर्फ 1 र पिछेतर्फ 1 जना गरी जम्मा 48 जना रहेको छ साथीहरू। त्यसैगरी अर्को रहेको छ एमआईएस व्यवस्थापन सूचना प्रणाली अधिकृत छैटौं तह अन्तर्गत प्रशासनमा जम्मा 3 जना खुलाएको छ, खुलातर्फ 2 जना, त्यसैगरी मधेसीतर्फ 1 जना गरी जम्मा 3 जना रहेको छ। त्यसैगरी कानुन अधिकृत छैटौं तह अन्तर्गत प्रशासनतर्फ जम्मा 1, खुल्लातर्फ मात्र रहेको छ। त्यसैगरी कम्प्युटर अधिकृत तह छैटौं तर्फ प्राविधिक 1 जना रहेको छ, जुन अपाङ्ग कोटाबाट मात्र रहेको छ। त्यसैगरी कर्जा अधिकृत छैटौं तह प्राविधिकतर्फ जम्मा 5 जना खुलाएको छ, जसमा खुल्लातर्फ 3 जना, त्यसैगरी महिलातर्फ 1 जना र मधेसीतर्फ 1 जना गरी जम्मा कतिजना रहेको छ त 5 जना रहेको छ। त्यसैगरी मधेसमा है मधेस प्रदेशको लेखापाल चौथो तहको लागि सहायक प्रशासन जम्मा 35 जना रहेका छन्, जसमा चाहिँ खुल्लातर्फ 19 जना, त्यसैगरी महिलातर्फ 6 जना, आदिवासी जनजातितर्फ 4 जना, त्यसैगरी मधेसीतर्फ 3 जना र त्यसैगरी दलिततर्फ 1 जना, अपाङ्गतर्फ 1 जना र पिछेतर्फ 1 जना गरी जम्मा 35 जना रहेका छन्। त्यसैगरी बागमती प्रदेश लेखापाल चौथो तहको लागि सहायक प्रशासनको लागि खुल्ला जम्मा कति 15 जना, जसमा खुल्लातर्फ 9, महिलातर्फ 2, आदिवासी जनजातितर्फ 2, त्यसैगरी मधेसीतर्फ 1 र अपाङ्गतर्फ 1 गरी जम्मा 15 जना रहेको छ। त्यसैगरी लुम्बिनी प्रदेशको लेखापालको लागि चौथो तह सहायक प्रशासनको लागि चाहिँ जम्मा पद संख्या कति रहेको छ 9 जना रहेको छ, जसमध्ये खुल्लामा 5, त्यसैगरी महिलामा 1, आदिवासी 1, त्यसैगरी मधेसी 1 र दलित 1 गरी जम्मा 9 जना खुलाएको छ साथीहरू। विज्ञापन सम्बन्धी विशेष सूचना। सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 078 WO 0660 समेतको उत्प्रेषण सम्बन्धी निवेदनमा मिति 2079 10 महिना 24 मा जारी भएको परमादेशको आदेश बमोजिम कानुनी व्यवस्था भएपश्चात सोही अनुसार पदपूर्ति गरिने छ भनेर लेखिएको छ। त्यसैगरी यहाँ सेवाको किसिम स्थायी रहनेछ। त्यसैगरी 3 मा तलब भत्ता तथा सुविधा बैंकको प्रचलित नियम अनुसार रहनेछ साथीहरू। त्यसैगरी 4 मा सेवा शर्त यस विज्ञापनबाट नियुक्ति हुने कर्मचारीहरूलाई योगदानमा आधारित उपदानको व्यवस्थामा तोकिए बमोजिम लागू हुनेछ। त्यसैगरी 5 मा कामको किसिम र काम गर्नुपर्ने क्षेत्र रहेको छ। परीक्षामा सफल भई नियुक्ति हुने उम्मेदवारहरूको प्रचलित कानुनको अधीनमा रही बैंकले तोके अनुसारको कार्य गर्नुपर्नेछ। जस अन्तर्गत कमा रहेको छ विज्ञापन नम्बर 11-081-82 शाखा प्रमुख, विज्ञापन नम्बर 12-2081-82 व्यवसाय अधिकृत, विज्ञापन नम्बर 13-2081-82 मिस व्यवस्थापन सूचना प्रणाली अधिकृत, विज्ञापन नम्बर 14-2081-82 कानुन अधिकृत, विज्ञापन नम्बर 15 2081-82 कम्प्युटर अधिकृत, विज्ञापन नम्बर 16 2081-82 कर्जा अधिकृत पदमा नियुक्ति हुने कर्मचारीले बैंकले खटाएको जुनसुकै कार्यालयमा काम गर्नुपर्नेछ। खमा चाहिँ विज्ञापन नम्बर 17 2081-82 मधेस लेखापाल पदमा नियुक्ति हुने कर्मचारीले मधेस प्रदेश अन्तर्गतका जिल्लाहरूमा बैंकले खटाएको जुनसुकै कार्यालयहरूमा अनिवार्य रूपमा कम्तीमा 5 वर्ष कार्य गर्नुपर्नेछ। तोकिएको प्रदेशबाहेक सेवा अवधि 5 वर्ष पूरा नभई अन्य प्रदेश सरुवा गर्ने छैन भनेर लेखेको छ। त्यसैगरी गमा विज्ञापन नम्बर 18 2081-82 बागमती लेखपाल पदमा नियुक्ति हुने कर्मचारीले बागमती प्रदेश अन्तर्गतका काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक जिल्ला बाहेक जिल्लाहरूमा बैंकले खटाएको जुनसुकै कार्यालयहरूमा अनिवार्य रूपमा कम्तीमा 5 वर्ष कार्य गर्नुपर्नेछ। तोकिएको प्रदेशबाहेक सेवा अवधि 5 वर्ष पूरा भई नभई अन्य प्रदेशमा सरुवा गरिने छैन। त्यसैगरी घमा विज्ञापन नम्बर 19 2081-82 लुम्बिनी लेखपाल पदमा नियुक्ति हुने कर्मचारीले लुम्बिनी प्रदेश अन्तर्गतका जिल्लाहरूमा बैंकले खटाएको जुनसुकै कार्यालयहरूमा अनिवार्य रूपमा कम्तीमा 5 वर्षसम्म कार्य गर्नुपर्नेछ। तोकिएको प्रदेशबाहेक सेवा अवधि 5 वर्ष पूरा नभई अन्य प्रदेशमा सरुवा गरिने छैन भनेर भनेको छ। त्यसैगरी 6मा आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव। कमा विज्ञापन नम्बर 11 2081-82 शाखा प्रमुख तह 8 अधिकृत स्तर प्रशासन सेवाको पदका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र, कानून, व्यवस्थापन, सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर तह उत्तीर्ण र नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएकोले मात्र के गर्न पाउनुहुनेछ त एक्जाम दिन पाउनुहुनेछ। त्यसैगरी खमा विज्ञापन नम्बर 12 2081-82 व्यवसाय अधिकृत तह छैटौं अधिकृत स्तर प्रशासन सेवाको पदका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट व्यापार, वाणिज्य, व्यवस्थापन वा मानविकी संकायबाट मूल विषय अर्थशास्त्र लिई स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसैगरी गमा भनेको छ विज्ञापन नम्बर 13 2081-82 एमएस व्यवस्थापन सूचना प्रणाली अधिकृत तह छैटौं अधिकृत स्तर प्रशासन सेवाको पदका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवसाय संकायमा मूल विषय कम्प्युटर वा सूचना प्रणाली लिई स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै घमा विज्ञापन नम्बर 14 2081-82 कानून अधिकृत तह छैटौं अधिकृत स्तर प्रशासन सेवा पदको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कानून संकायमा स्नातक तह उत्तीर्ण गरेका र सम्बन्धित निकायबाट अधिवक्ताको प्रमाणपत्र प्राप्त गरेकाले मात्रै परीक्षा दिन पाउनुहुनेछ। त्यसैगरी ङमा विज्ञापन नम्बर 15 2081-82 कम्प्युटर अधिकृत तह छैटौं अधिकृत स्तर प्राविधिक सेवाको पदका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट सूचना प्रविधि वा विज्ञान वा इन्जिनियरिङ संकायमा मूल विषय कम्प्युटर साइन्स लिई स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ। त्यसैगरी चौमा विज्ञापन नम्बर 16 2081-82 कर्जा अधिकृत तह छैटौं अधिकृत स्तर प्राविधिक सेवा पदका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कृषि, वन तथा पशुपालन संकायमा स्नातकोत्तर तह उत्तीर्ण भएको हुनुपर्नेछ। त्यसैगरी छमा विज्ञापन नम्बर 17 2081-82 विज्ञापन नम्बर 18 2081-82 र विज्ञापन नम्बर 19 2081-82 लेखपाल तह 4 सहायक स्तर प्रशासन सेवाको पदका लागि मान्यता प्राप्त विश्वविद्यालय वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रमाणितता प्रमाणपत्र वा +2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको हुनुपर्नेछ। र यहाँ पुनश्च भनेर उम्मेद्वारले मान्यता प्राप्त शैक्षिक संस्था वा निकायबाट प्राप्त गरेको शैक्षिक योग्यता जीपीए पद्धतिमा रहेको भएमा प्रत्येक विषयमा न्यूनतम D+ grade प्राप्त गरेको हुनुपर्नेछ। विदेशबाट प्राप्त गरेको उपाधि त्रिभुवन विश्वविद्यालय समान स्तर उपाधि निर्धारण गर्ने अनुसार हुनेछ भनेर बुझ्नु पर्यो। त्यसैगरी साथमा अनलाइनबाट फारम भर्ने प्रक्रिया के कस्तो रहेको छ? आवेदन फारम अनलाइनबाट मात्र भर्न सकिनेछ। आवेदनले अनलाइन मार्फत दरखास्त फारम भर्दा सुरुमा बैंकको https://vacancy.adbl.gov.np मा आफ्नो विवरण भरी रजिस्ट्रेसन गर्नुपर्नेछ। रजिस्ट्रेसन पश्चात युजर आइडी पासवर्डको प्रयोग गरी लगइन गरेर बैंकले तोके अनुसार अनलाइन दरखास्त फारम भर्नुपर्नेछ। फारममा तोकिएका सम्पूर्ण विवरणहरू भरी सो साथ उम्मेद्वारको हालसालै खिचेको पासपोर्ट साइजको फोटो, दस्तखतको नमुना, नेपाली नागरिकताको प्रमाणपत्र, दस्तखत दिने पदको लागि तोकिएको अन्तिम शैक्षिक योग्यताको प्रमाणपत्र, ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपालबाट बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सो साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र, कामको अनुभव तथा तालिम आवश्यक हुने पदका लागि सोको प्रमाणपत्र र समावेशी समूहतर्फको आवेदक भएमा सोका लागि तोकिएको आवश्यक कागजातहरू अनिवार्य रूपमा स्क्यान गरी अपलोड गर्नु पर्नेछ। त्यसैगरी दरखास्त फारम सबमिट गरे पश्चात फर्म्स हेज बिन सबमिटेड, परीक्षा दस्तुर भुक्तानी भए पश्चात पेमेन्ट सक्सेसफुल्ली रिसिभ, भरिएको फारममा स्वीकृत भएपछि हेज बिन एप्रुभ र भरिएको फारम अस्वीकृत भएमा हेज बिन रिजेक्टेड भन्ने जानकारी एसएमएस अर्थात् इमेल मार्फत फारम भर्दा दिएको मोबाइल र इमेलमा प्राप्त हुनेछ। सो अनुरूपको एसएमएस अर्थात् इमेल प्राप्त भए नभएको सम्बन्धमा सम्बन्धित दरखास्तवालाले यकिन गर्नुपर्नेछ। उम्मेद्वारलाई परीक्षाको प्रवेशपत्र अनलाइन मार्फत नै प्राप्त हुने हुँदा आफ्नो युजर आइडी पासवर्ड सुरक्षित राख्नुपर्नेछ भनेर हामीले बुझ्नु पर्यो। त्यसैगरी परीक्षाको दस्तुर उम्मेद्वारहरूले प्रत्येक विज्ञापनमा आवेदन भर्दा अधिकृत स्तर तह 6 र तह 8 को लागि खुलातर्फ 1000, त्यसैगरी समावेशीतर्फ प्रत्येक समूहको लागि थप 500 का दरले र सहायक स्तर तह 4 को लागि खुलातर्फ 800 र समावेशीतर्फ प्रत्येक समूहको लागि थप रु 400 का दरले शुल्क बुझाउनु पर्नेछ। कुनै एक समावेशी समूहको लागि मात्र आवेदन गरेमा खुलातर्फको लागि तोकिएको दस्तुर बुझाउनु पर्ने र छ। रेट नपुगेको कारण अस्वीकृत हुने आवेदनहरूको परीक्षा शुल्क फिर्ता हुने छैन। त्यसैगरी 9मा परीक्षा दस्तुर बुझाउने प्रक्रिया। आवेदकले अनलाइन मार्फत दरखास्त फारम सबमिट गरे पश्चात my application भित्र अल एप्लिकेसनमा क्लिक गरी आफूले आवेदन गरेको सम्बन्धित विज्ञापनको पे अप्सनमा गई परीक्षा दस्तुर बापतको रकम ADBL mobile banking, connect IPS, NCHL QR payment, ई सेवा, खल्ती मार्फत तोकिए बमोजिमको परीक्षा दस्तुर बुझाउनु पर्नेछ। यसरी परीक्षा दस्तुर बुझाउँदा एकभन्दा बढी विज्ञापनमा दरखास्त फारम भर्ने उम्मेद्वारले हरेक विज्ञापनका लागि छुट्टा छुट्टै दस्तुर बुझाउनु पर्नेछ। त्यसैगरी 10मा भनेको छ समावेशीतर्फ दस्ताखतको आधार। समावेशी समूहतर्फका पदहरूमा दरखास्त दिने चाहिने उम्मेद्वारहरूले दरखास्त दिने समयमा दिए अनुसारका कागजातहरू संलग्न गरी दरखास्त दिनुपर्नेछ। लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताको लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा यस्ता कागजहरूको सक्कलसहित प्रमाणित प्रति साथमा लिई आउनु पर्नेछ। उल्लेखित कागजातहरू दरखास्त दिने अन्तिम मिति 2082 1 महिना 11 गतेभित्र बुझाउनु पर्नेछ। जस्तै आदिवासी जनजातिका हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सो ऐनको सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात हुनुपर्नेछ। त्यसैगरी खमा मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको आधारमा तर नेपाल राजपत्रमा सूचना प्रकाशित गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गरिएको कागजात हुनुपर्नेछ। त्यसैगरी गमा दलितका हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरिएको कागजात हुनुपर्नेछ। त्यसैगरी अपाङ्ग भएका व्यक्तिको हकमा सूचीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित गरेको आधारमा वा प्रचलित कानूनमा व्यवस्था भएको कागजात हुनुपर्ने छ। त्यसैगरी पिछडिएको क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका नगरपालिकाबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडिसम्मको सिफारिस पत्र, उल्लेखित जिल्लामा विवाह गरी वा बसाइसराई गरी गएको भएमा विवाहको हकमा विवाह दर्ता प्रमाणपत्र र बसाइसराको हकमा बसोबास छाडेको गएको स्थानीय तहको बसाइसराई गरेको खुल्ने कागजात हुनुपर्नेछ। त्यसैगरी उम्मेद्वारको उमेरको हद, उम्मेद्वारको दरखास्त दिने अन्तिम मितिसम्म तह 4 को तह पदमा आवश्यक न्यूनतम उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तह 6 को लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला र अपाङ्गता भएका व्यक्तिको हकमा उमेरको माथिल्लो हद 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी उम्मेद्वारले दरखास्त दिने अन्तिम मितिसम्म तह 8 को लागि 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी गमा यस बैंकमा कार्यरत स्थायी कर्मचारीको हकमा उमेरको हद लागू हुने छैन। त्यसैगरी 12 मा रहेको छ दरखास्त फारम भर्ने अवधि मिति 2081 12 महिना 22 गतेदेखि 2082 1 महिना 11 गतेसम्म 21 दिनको रहनेछ। त्यसैगरी दोब्बर दस्तुरी फारम भर्ने दोब्बर दस्तुरी फारम दरखास्त दिने अन्तिम मिति 2082 1 महिना 12 गतेदेखि 7 दिन अर्थात् मिति 2082 1 महिना 18 गतेसम्म हुनेछ। तर दरखास्त दिने अन्तिम मिति 2082 1 महिना 11 पछि प्राप्त भएको शैक्षिक योग्यता, समावेशी प्रमाणपत्र, परिषद दर्ता प्रमाणपत्र, अधिवक्ता प्रमाणपत्र, तालिम अनुभव सेवा अवधि वा उमेरको हद मान्य हुने छैन। त्यसैगरी 14मा उम्मेद्वारको छनौट विधि, अनलाइन आवेदन स्वीकृत भएमा उम्मेद्वारको विवरण बैंकको वेबसाइटमा प्रकाशन गरिनेछ भनेर हामीले बुझ्नुपर्छ। त्यसैगरी लिखित परीक्षा सञ्चालन हुने मिति, समय र स्थान। उपरोक्त विज्ञापनहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षाको प्रक्रिया, समय, स्थान र परीक्षा केन्द्र लोकसेवा आयोगबाट सूचना प्रकाशन गरे अनुसार हुनेछ। लिखित परीक्षाको लागि सम्पर्क मिति पछि प्रकाशन गरिनेछ। 16मा परीक्षणकालको अवधि पुरुष कर्मचारीको लागि 1 वर्ष, महिला कर्मचारीको लागि 6 महिना परीक्षणकाल अवधि रहनेछ। त्यसैगरी पाठ्यक्रम तथा लिखित परीक्षा, सबै पदहरूको लिखित परीक्षाको पाठ्यक्रम बैंकको वेबसाइट https://www.adbl.gov.np अर्थात् ADBL career syllabus forms.html मा राखिएको छ। त्यसैगरी अनलाइन मार्फत प्राप्त आवेदनहरूको स्वीकृत अस्वीकृत गर्ने अधिकार सब बैंकलाई हुनेछ। त्यसैगरी अनलाइन दरखास्त आवेदन गर्दा कुनै दुविधा भएमा यस बैंकको जनशक्ति व्यवस्थापन विभागको फोन नम्बर 015721129 वा बैंकको एक्सटेन्सन नम्बर यहाँ दिएको यी नम्बरहरू 1302, 1304, 1305, 1306, 1308, 1310, 1312, 1313, 1316, 1317, 1318 मा सम्पर्क गरी जानकारी लिन सकिनेछ। साथीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै भिडियो राम्रो लागेमा डीकेपी अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई म यही बिट मार्न चाहे। Okay, keep loving, keep support DKP official YouTube channel. Best wishes. Thank you so much for watching.